हामी चाहिँ घर जाँदै जाँदै थियो कपिलवस्तु, यतिको बाटोमा चाहिँ हाम्रो तिलौराकोट पनि पर्थ्यो। त्यही भएर बाबालाई अब लुम्बिनी घुमाइसकेपछि बुद्धको मेन दरबार, मेन घर चाहिँ कपिलवस्तुको तिलौराकोट पनि देखाइदिउँ भनेर सर र आज चाहिँ हामी तिलौराकोटको भ्रमण गर्दैछौँ है त। यो हो तिलौराकोट। अब सर हेरौँ है त कस्तो रहेछ यो। हेलो भाइ, के छ खबर?
ठिक छ दाइ।
तिम्रो नाम के हो?
मुकेश पासवान।
ओके, आज चाहिँ हामीलाई यिनी भाइले सर घुमाउँछन् है त हामीलाई।
यो ठाउँ जुन छ यो चाहिँ गौतम बुद्धको आफ्नै घर। गौतम बुद्ध 29 वर्षसम्म चाहिँ आफ्नो बाल्यकाल चाहिँ यही दरबारमा भित्र चाहिँ बिताउनु भएको थियो। यो चाहिँ उहाँको आफ्नै घर हो। र अहिले हामी चाहिँ दरबारको पश्चिमी द्वारमा छौँ। यो चाहिँ वेस्टर्न गेट हो। त्यति बेला चाहिँ गौतम बुद्धको फ्यामिलीहरू चाहिँ यही गेटबाट चाहिँ आवत र जावतहरू चाहिँ गर्नुहुन्थ्यो। यो प्रवेशद्वार थियो त्यति बेलाको। र यो चाहिँ दरबारको चाहिँ पर्खाल हो। यो पहिला चाहिँ 22 देखि 25 फिट अग्लो हाइट थियो र 10 देखि 12 फिट चाहिँ चौडा थियो। र यहाँ चाहिँ किनारमा चाहिँ यसरी चाहिँ नहरहरू चाहिँ थियो र त्यो नहरमा सर्पोहरू गोहीहरू चाहिँ गौतम बुद्धको बुवाले चाहिँ पालिदिनु भएको थियो। र यो दरबारमा चारवटा गेटहरू थियो, वेस्ट, इस्ट, साउथ र नर्थ। र यहाँ चाहिँ तीनवटा दरबारहरू पनि थियो। यहाँ चाहिँ गौतम बुद्धको बुवाले गौतम बुद्धको लागि तीनवटा चाहिँ दरबार चाहिँ बनाइदिनु भएको थियो। एउटा गर्मीको, एउटा जाडोको, एउटा बर्खाको।
एउटा पोखरी,
हजुर, एउटा पोखरीहरू, यहाँ चाहिँ पोखरी पनि छ र यहाँ चाहिँ मन्दिर छ, जुन मन्दिरमा चाहिँ गौतम बुद्धको आमा बुवाहरू चाहिँ पूजा गर्नुहुन्थ्यो।
एउटा पोखरी थियो नुहाउने।
र केही दरबारको भग्नावशेषहरू पनि छ यहाँ चाहिँ भित्र चाहिँ। र यहाँ पर चाहिँ पूर्वी गेट छ, जहाँबाट चाहिँ सिद्धार्थ गौतम आफ्नो 29 वर्षको उमेरमा चाहिँ गृहत्याग गर्नुभएको थियो। उहाँले पुरै आफ्नो।